फुन्नुरु शेर्पा, जसले अहिले पछिल्लो समयमा भलिबल खेलको विकास र विस्तारको लागि खपन भलिबल प्रशिक्षण केन्द्रको लागि र अब यो अफिसियल वार्मअप सुरु भइसकेको छ र म आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरूलाई स्वागतसहित यस प्रतियोगिताको बारेमा जानकारीसहित आफ्नो भनाइ राखिदिनको लागि म पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष आदरणीय खगराज पौडेलज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद। सन् अमेरिकाबाट नेपालमा छायो र त्यस पछाडिका सबै प्रतियोगिताहरूभन्दा सर्वोत्कृष्ट प्रतियोगिता आजको यो सृजना आमन्त्रण अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता कार्यक्रमका सभापति एवं पश्चिमाञ्चल भलिबल सङ्घका अध्यक्ष श्यामबहादुर थापाज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टज्यू, विशिष्ट अतिथि नेपालको भलिबल इतिहासमा 1985 सन् 1985मा पहिलो पटक नेपाली भलिबलको इतिहासमा युरोपियन च्याम्पियन लिग खेल्न जान सफल प्रथम नेपाली खेलाडी एवं सशस्त्र प्रहरी महानिरीक्षक आदरणीय दोर्जे कुमार राईज्यू, मञ्चासीन नेपाल भलिबल सङ्घका केन्द्रीय अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत आमन्त्रित व्यक्तित्वहरू, नेपाल खेलकुद पत्रकार मञ्चका केन्द्रीय अध्यक्षज्यू, पश्चिम पृतनाका पृतनापतिज्यू, मुक्तिनाथ बाहिनीका बाहिनीपतिज्यू र यो भलिबललाई निहाल्नको निम्ति साँच्चीकै अन्तर्राष्ट्रिय स्तरको भनेका छन्, गरेका छन् कि छैनन् भनेर यो भलिबललाई निहाल्न आउनुभएका मेरा प्यारा आदरणीय दर्शकहरू र आफ्नो खेल कौशलताका मार्फतबाट यो नेपालको राष्ट्रिय झन्डालाई अन्तर्राष्ट्रिय एरिनासम्म लगेर सधैँ सधैँ फहराउनुहुने प्यारा खेलाडी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट यो प्रतियोगिताको मुख्य संयोजनकारी भूमिकाको तर्फबाट, यानि कि सिङ्गो पश्चिमाञ्चलको तर्फबाट, नेपाली खेलकुदको राजधानी पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको तर्फबाट हार्दिक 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 अभिवादन व्यक्त गर्न चाहन्छु। मित्रहरू, मलाई राम्रोसँग थाहा छ, नेपाली खेलकुदले यति बेला भाषण चाहिरहेको छैन, नेपाली खेलकुदले यति बेला एक्सन चाहिरहेको छ। आज दर्शकहरूलाई उभ्याएर हामीले टिकट काट्नुपर्ने बाध्यता चलिरहेको छ। श्रीमान सदस्य सचिवज्यू, आजभन्दा एक वर्ष अगाडि यही मञ्चबाट तपाईँले भन्नुभएको थियो, यो भलिबल ट्रेनिङ सेन्टर छिटोभन्दा छिटो यो भलिबल ट्रेनिङ सेन्टर सम्पन्न हुनेछ भनेर भन्नुभएको थियो, तर परिणाममा त्यस्तो आइरहेको छैन। त्यसैले आज हामी आम पोखरेलीहरू, आज पोखरेलीहरूको साथको कारणले आज हामी यो प्रतियोगिता गरिरहेका छौँ। भर्खर मात्र अव्यवस्थै अव्यवस्था, जता हेरो त्यतै अव्यवस्थितै अव्यवस्थित तरिकाले हामीहरूले पूर्वाञ्चलमा अत्यन्तै भव्य भनेर राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गरेका थियौँ। आज त्यो राष्ट्रिय खेलकुद प्रतियोगितालाई यो भलिबल कोर्टले गिज्याइरहेको छ। आज त्यसैले आज पश्चिमाञ्चलले आज राष्ट्रिय खेलकुद प्रतियोगिता भन्दा अत्यन्तै उत्कृष्ट तरिकाले आज यो खालको प्रतियोगिता गर्न सफल छ। त्यसैले पोखरेलीहरू आगामी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता गर्न लालायित छन्, तर तपाईहरूका विविध कारणहरूले, तपाईहरूका विविध इच्छाहरूले, अनिच्छाहरूले नेपाली खेलकुद आम पोखरेलीहरूभन्दा टाढा नजाओस्, आम पोखरेलीहरूभन्दा टाढा नजाओस्।
जसरी हामीले समयमै पालोमै गर्नुपर्ने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता जो पोखरामा हुनुपर्ने थियो, जो पश्चिमाञ्चलमा हुनुपर्ने थियो, तपाईहरूका कारणले आज हुन नसक्ने ठाउँमा मध्यपश्चिममा गएको छ। मलाई थाहा छैन मध्यपश्चिमले समयमा खेलकुद गर्न सक्छ कि सक्दैन। आज यो आम पोखरेलीहरूको कुरा हो, आम पश्चिमेलीहरूको कुरा हो, आम सिङ्गो पश्चिमाञ्चलका साथीहरूको कुरा हो। यो मैले भनिरहेको होइन। हामीहरूलाई झन्डा लिन बोलाउनु भयो, नाचगान सहित हामीहरू झन्डा लिन गयौँ। हामीहरूलाई निराश पार्दै, सिङ्गो पश्चिमाञ्चललाई निराश पार्दै तपाईँहरूले मध्यपश्चिममा फेरि पनि नेपाली खेलकुदको अनिश्चितताको लागि मध्यपश्चिममा पुर्याउनु भएको छ। आज मध्यपश्चिमका पूर्वाधारहरूले गिज्याइरहेका छन् के राष्ट्रिय प्रतियोगिता अब त्यसरी हुन सक्छ? त्यसैले म यो सम्मानित सभा मार्फत के विनम्र आग्रह गर्न चाहन्छु भने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता पश्चिमाञ्चलमै हुनेछ। यो पालो पश्चिमाञ्चलकै हो। आज सबै दर्शकहरूले एकचोट राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवलाई भन्नु परेको छ, अबको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता पश्चिमाञ्चलमै हुनेछ। त्यसको विधिवत निर्णय भइसकेको छैन, मलाई राम्रोसँग थाहा छ। त्यसको विधिवत निर्णय हुने ठाउँमा तपाईँले बोल्नुपर्नेछ, तपाईँले त्यति बेला अडान लिनुपर्नेछ। खेलकुदमा राजनीति होइन, खेलकुद विधिले चल्छ, नियमले चल्छ। विधि र नियमको कुरा हामीले त्यो बैठकमा गरेर साँच्चीकै हामीबाट गुम्न लागेको 8औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई पनि हामी यही भलिबल कोर्टमा यही सुन्दर साथ तपाईँहरू सँगसँगै हेर्नेछौँ। यिनै कुराहरू राख्दै यो प्रस्तावित पश्चिमाञ्चल भलिबल ट्रेनिङ सेन्टरमा हामीहरूले यो काम गरिरहेका छौँ। मलाई राम्रोसँग विश्वास छ, आम पोखरेलीहरूको माया, आम पोखरेलीहरूको विश्वास, आम पश्चिमीहरूको विश्वासका कारणले गर्दा आज यो प्रतियोगिता सफल भएको छ। हामीलाई साथ दिएको छ सृजना माइक्रो फाइनान्सले। म विशेष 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 धन्यवाद सृजना विकास केन्द्रका अध्यक्ष मेरो अनन्य मित्र आदरणीय अर्जुन श्रेष्ठज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको कारणले आज यो प्रतियोगिता सम्पन्न हुन सकेको छ। हामी यो प्रतियोगितालाई, मलाई विश्वास छ अर्जुन सरले आगामी संस्करणसम्म पनि यो प्रतियोगिताहरूलाई लम्ब्याइरहनुहुनेछ र साँच्चीकै नेपालको खेलकुदको राजधानी पश्चिमाञ्चल नै हो भनेर हामी पुनर्पुष्टि गर्नेछौँ भन्ने विश्वासका साथ यहाँ आउनुहुने सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
कुमार भाइ, अब हामी यसै बिचमा यस प्रतियोगिताको मुख्य संयोजन सृजना विकास केन्द्रलाई सम्मान गर्दैछौँ। म यहाँ सम्मान पत्रमा लेखेको बेहोरा पढ्न चाहन्छु। सृजना आमन्त्रण अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता 2073 22-29 माघ 2073 पोखरा रङ्गशाला। पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घ र कास्की जिल्ला भलिबल सङ्घद्वारा संयुक्त रूपमा आयोजना पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको समन्वय र कास्की जिल्ला खेलकुद विकास समितिको विशेष सहयोगमा सञ्चालित अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता 2073 को मुख्य प्रायोजन एवं संयोजन गरी प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न र भलिबल खेलको विकास र विस्तारमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै सृजना विकास केन्द्र पोखरालाई सधन्यवाद कदरस्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि पोखराको भलिबल खेललाई देश विदेशमा चिनाउन यहाँको अमूल्य भूमिका रहने विश्वास प्रकट गर्दछौँ। प्रमुख अतिथि केशव कुमार विश्वास, सदस्य सचिव राष्ट्रिय खेलकुद परिषद, श्यामबहादुर थापा अध्यक्ष पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घ, खगराज पौडेल अध्यक्ष पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति, यामबहादुर गुरुङ प्रतियोगिता संयोजक उपाध्यक्ष नेपाल भलिबल सङ्घ, भीम पराजुली अध्यक्ष कास्की जिल्ला भलिबल सङ्घ। र म यो ग्रहण गरिदिनको लागि सृजना विकास केन्द्रका अध्यक्ष अर्जुन कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। र म नेपाल भलिबल सङ्घका अध्यक्षज्यूलाई र यो सामाजिक क्षेत्रमा अतुलनीय कार्य गर्ने संस्थालाई हामी सम्पूर्ण आम पोखरेलीको तर्फबाट सृजना विकास केन्द्रले जुन हामीलाई सहयोग
ए पेप पनि पुगेछ त फाइनलमा यार।
डायमन्डले हान्छ के अरे नि।
डायमन्डले धुलो चढाइदियो लामा चौरमा, कसरी पुग्यो यार यिनी। डायमन्डले जितिहाल्छ। यतातिरको बोर्डमा पर्नुपर्छ सुरुमै होइन।
म दुवै यस प्रतियोगिताको अन्तिम फाइनल खेल सशस्त्र प्रहरी बलको एपिएफ क्लब र न्यू डायमन्ड बीचको खेल सुरु हुन गइरहेको छ।
किस्लीमा अगाडि आऊ नि त, किस्लीमा अगाडि आऊ कि यसलाई लिएर।
म उक्त टिमका खेलाडी तथा अफिसियलसँग परिचयात्मक एवं शुभकामनाका लागि म आजका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टज्यू र अन्य मञ्चमा आसीन व्यक्तित्वहरूलाई परिचयात्मक कार्यक्रमको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
डायमन्डको रिच धेरै राम्रो छ कि। अलि थप्यो अब
नहल्ला भाइ।
अलि क्लोज गरायो नि जुत्ता।
आजका प्रमुख अतिथि ज्यूबाट प्रमुख रेफ्री राष्ट्रिय भलिबल रेफ्री विकास गुरुङज्यूलाई यो फाइनल खेलको बल हस्तान्तरण गरेर खेलको शुभारम्भ गर्दै हुनुहुन्छ र प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनको लागि म कास्की जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एवं नेपाल भलिबल सङ्घका वरिष्ठ उपाध्यक्ष याम मदन गुरुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मुठी पारी बल आउँछ खोलेर हुँदैन,
मुठी पारी बल आउँछ खोलेर हुँदैन,
कर्म गर्नुभन्दा पहिले बोलेर
र अब अफिसियल मित्रहरूले अफिसियल वार्मअप प्रदान गर्दै हुनुहुन्छ।
खेलाडीलाई माया दिउ
र म आजका प्रमुख अतिथिज्यूलाई यो अफिसियल वार्मअप टाइममा आफ्नो प्रमुख आतिथ्यको मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज म सबभन्दा पहिला मैले जीवनमै पहिलो पटक पैसा तिरेर टिकट काटेर भलिबल हेर्न आउनुहुने यति धेरै ठुलो सङ्ख्याका भलिबल प्रेमी, खेलकुद प्रेमी पोखराका साथीहरू, तपाईँहरूलाई सलाम गर्न चाहन्छु। म पनि सानोतिनो भलिबलकै खेलाडी हो, तर मैले यति धेरै दर्शक देखाएको थिइनँ। यो कार्यक्रमलाई अध्यक्षता गर्नुहुने अध्यक्षज्यू या विशिष्ट।
अलि तल बनाऊ है क्यामेरा।
स्कोर न्यू डायमन्ड एकाडेमीलाई 6-10।
हुँदै भयो के हो जाऊँ
सर्भिस गर्दै जर्सी नम्बर 8 Samiksha Ghimire, new diamond academy.
अलि हाई छ त माथि।
यता हालेर बिचमा
बल कट्न सफल, जसको फाइदा न्यू डायमन्ड एकाडेमीलाई नै 7-10।
हटाएर आऊ तिमी भन त, पछाडि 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 भन नि त, पछाडि सर भन नि त।
सर्भिसमा पुनः जर्सी नम्बर 8 समीक्षा घिमिरे, न्यू डायमन्ड एकाडेमी।
कस्तो गरेर क्यामेरा त्यहीँ लगेर खिच नि त, अलिकति चाहिने भयो वहीँ फुटेज टोटल्ली खिच्ने हो कि
त्यही टोटली खिच्ने हो।
टोटल्ली खिच्ने नि, वहीँ गएर खिच्यो भने
बल जाली कट्न सफल, जसको फाइदा न्यू डायमन्ड एकाडेमीलाई नै 8-10।
त्यसमा अड्याउनमा हातबाट खिच्ने सकिहालिन्छ।
सर्भिस गर्दै पुनः जर्सी नम्बर 8 समीक्षा घिमिरे।
भाइब्रेसन आउँदैन यसमा।
विनिता बुढाथोकीको राम्रो प्लेसिङसँगै स्कोर एपिएफ क्लबलाई 11-8।
यसलाई अलि होचो बनाऊ
सर्भिस गर्दै जर्सी नम्बर 5 देविका चौधरी।
ल, माथि गयो जाउँ, खडे मिलिहाल्छ नि खिच्न। कुन को हो?
एपिएफको तर्फबाट नेट टच, जसको फाइदा न्यू डायमन्डलाई स्कोर 9-11।
पुरै फुटेज पनि चाहिन्छ र
सर्भिस गर्दै jersey number 7 Lalita Nath, new diamond academy.
Video बनाइदिनु होला नि।
Service गर्न सफल, जसको फाइदा एपिएफ क्लबलाई 12-9।
अब अलि अलि अगाडि तान क्या त्यसलाई थोरै
सर्भिस गर्दै jersey number 4 Chandra Rana, Nepal APF club.
के हो तल झर्ला त खर्च गर्छ।
Score new diamond एकाडेमीलाई 10-12। Service गर्दै jersey number 3 Panamika Rai, new diamond academy. उत्कृष्ट प्रहार थियो तर बल आउट, जसको फाइदा नेपाल एपिएफ क्लबलाई 13-10। सर्भिस गर्दै jersey number 6 Binita Budhathoki, Nepal APF club.
त्यति तल बनायो भने राम्रोसँग देखिन्थ्यो।
Score न्यू डायमन्डतर्फ 11-13। सर्भिस गर्दै जर्सी नम्बर 2 कृपा अधिकारी।
चौराएर
प्रतिभा मालीको राम्रो प्रहारसँगै स्कोर न्यू डायमन्डलाई 12-13। सर्भिस गर्दै jersey number 2 Kripa Adhikari, new diamond academy. Kripa अधिकारीको राम्रो सर्भिस सँगसँगै पुनः स्कोर थप्न सफल न्यू डायमन्ड 13 बराबर।
खेलाडी यस्तो क्लब।
यसै गरी सर्भिस गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 2 कृपा अधिकारी।
प्रतिभा उतापट्टिको खेलाडी एकदम राम्रो छ क्या, रिसिभ सबै लिन्छ नि त। यस्तो हाइट छ यिनीहरूको, जम लिँदैन हुनै सक्दैन। आन त्यही ल। पुलिससँग तिनीहरू परेर यिनीहरू चान्स पायो कि यिनीहरू उतापट्टि भयो भने त्यत्तिकै हाल्छ।
सरस्वती चौधरीको राम्रो प्रहारसँगै स्कोर थप्न सफल नेपाल एपिएफ क्लब 14-13। सर्भिस गर्दै जर्सी नम्बर 3 सरस्वती चौधरी।
उताको त्यो नाच भन्ने आएको छैन के हो, खेल्न यस्तो राम्रो हुन्छ। पुलिसिङ यस्तो गर्छ ठ्याक्कै।
नेट गर्न सफल, जसको फाइदा नेपाल एपिएफ क्लबलाई 15-13। सर्भिस गर्दै पुनः jersey number 3 Saraswati Chaudhary, Nepal APF club. Score पुनः एपिएफ क्लबलाई नै 16।
13। सर्भिसमा पुनः जर्सी नम्बर 3 सरस्वती चौधरी।
सर्भिस मजा हान्छ कि
सरस्वती चौधरीको राम्रो सर्भिससँगै स्कोर पुनः एपिएफ क्लबलाई 17-13।
इन्द्रले हिट देख्यो त नि त्योहरूको त हिट
स्कोर न्यू डायमन्डतर्फ 14-17। सर्भिस गर्दै jersey number 11 Sabita Lo, New Diamond Academy.
खालि यार यसले राम्रो दिन रहेछ यिनीहरू। रिसिभै छैन कि यिनीहरूको चाहिँ। उनीहरूको रिसिभ मात्र राम्रो हुने भने यस्तो हुन्छ, बल पुरा उसले हान्छ कि एक हातले उठाउने, जहाँ पनि लाउने गर्छ कि राम्रो। उनीहरूको कति राम्रो छ रिसिभ, जहाँबाट पनि उठाउँछ कि। ठिक हो, हान्छ त्यसलाई।
राम्रो प्रहार थियो, त्यसै गरी एपिएफ तर्फबाट राम्रो ब्लक जसको फाइदा एपिएफलाई। स्कोर 18-14।
माइनस भयो कि बल?
यसै गरी पहिलो सेटमा न्यू डायमन्डको तर्फबाट दोस्रो पटक टाइम आउट।
चारको क्रम
हालसम्मको स्कोर न्यू डायमन्ड 14, नेपाल एपिएफ क्लब 18।
उतापट्टि परेकोले फेरि आँखामा लाग्छ कि बल, त्यो भएर पनि
4 अङ्कको अग्रतामा नेपाल एपिएफ क्लब।
कतिको हुने र टाइमिङ हुने 30 सेकेन्ड किल्टिङ किल्टिङ गरिहाल्छ नि।
त्यही
तेरि पछाडिबाट त भयो त।
दलले तिन चार
पोल्ट्रिने पाला सबैलाई घोटो मारिदिनुपर्छ कि के हो? पछाडिको मान्छे पोल्ट्रिने पाला सबैलाई घोटो मारिदिनुपर्छ।
स्कोर न्यू डायमन्डतर्फ 15-18।
त्यो लास्ट
सर्भिस गर्दै jersey number 6 Pratibha Mali, New Diamond Academy.
Check त राम्रो
Panami गराईको राम्रो प्रहारसँगै स्कोर थप्न सफल न्यू डायमन्ड 16-18।
ए छोरी 25 वर्षको छोरी हो नि राई बहिनी,
हुन्छ हुन्छ दुई दिन त
यस्तो राम्रो
स्कोर एपिएफ क्लबलाई 19-16।
यो सेट हारेको त्यहाँ जित्छ तिनीहरूले स्योर।
सर्भिस गर्दै जर्सी नम्बर 8 रेशमा भण्डारी।
त्यस्तै हुँदै गयो भने लङ हुन्छ नि त खेल राम्रो। यस
आमा छेकमा चाहिँ राख्ने
औ त्यो आइरहेछ अहिले बल्ल हान कस्तो हान्छ कि है त्यसले। त्यसले मान जहाँको बल पनि टिप्छ क्या तिनीहरू सबैजना है। मऱ्यो
ओए
हान बल राम्रो छ त्यहीमा हान्छ त्यो। जहाँ पनि तिनीहरू त पुरै उ छ क्या रिसिभ मरिस त्यो कटायो है उयो जङ्गले त
त्यस्तो नि पाउने रहेछ त।
जस्तो नै हान्छ यार त्यसले त है, कटेको छैन के हो।
स्कोर नेपाल एपिएफ क्लबलाई 17-19। सर्भिस गर्दै jersey number 8 Samiksha Ghimire, New Diamond Academy.
ओ यो एक नम्बर छैन, यसले हान्छ कि राम्रो हातदेखि।
4 नम्बर सर हो त्यो कति हो?
यो हात भएको लाग्ने अहिले यस्तो कोही
के हो त बोल्नै जान्दैन के?
नेविका चौधरीको राम्रो प्रहारसँगै स्कोर थप्न सफल नेपाल एपिएफ क्लब 20-17। सर्भिस गर्दै जर्सी नम्बर 5 नेविका चौधरी। राम्रो ब्लक गर्दै स्कोर एपिएफ क्लबलाई 21-17।
त्यो हल्का हल्का छ नि कहाँ त।
राम्रो प्रहार थियो तर बल आउट, जसको फाइदा नेपाल एपिएफ क्लबलाई 22-17। सर्भिस गर्दै पुनः जर्सी नम्बर 5 नेविका चौधरी। स्कोर पुनः नेपाल एपिएफ क्लबलाई 23-17। सर्भिसमा पुनः जर्सी नम्बर 5 सरस्वती चौधरी।
खेलाडीलाई त भर्ना गर्ने कुरै भएन।
स्कोर डायमन्डतर्फ 3 बराबर। सर्भिस गर्दै जर्सी नम्बर 11 सविता लो।
लोहो।
के भाषाको नि यो साई भाषा कि असै भाषा?
पनि ठिकै छ। 3 नम्बरले नि हान्छ, यसमा 6 नम्बरले नि हान्छ।
स्कोर
सर्ट रिसिभ चाहिँ छैन नि।
नेपाल एपिएफ क्लबलाई 4-3। सर्भिस गर्दै जर्सी नम्बर 11 उषा बेस्ट। स्कोर डायमन्डतर्फ 4 बराबर। सर्भिस गर्दै जर्सी नम्बर 6 प्रतिभा माली।
कोहीले हुने पनि हाले खाने। खेलकुद पत्रकारहरू खै लिन्छ किन?
बल कट्न सफल, जसको फाइदा न्यू डायमन्डतर्फ 5-4।
अगाडि कोही बोल्न आइने
पुनः सर्भिसमा प्रतिभा माली।
यता हेर पुरा। ओ रन्दै
पुनः बल कट्न सफल, जसको फाइदा न्यू डायमन्डलाई नै 6-4।
केमा
सर्भिस गर्दै पुनः जर्सी नम्बर 6 Pratibha Mali, New Diamond Academy. Service ball कट्न सफल, जसको फाइदा नेपाल एपिएफ क्लबलाई 5-6।
तल झारेर बसौँ न यार।
सर्भिस गर्दै जर्सी नम्बर 8 रेशमा भण्डारी।
सन्तोष
प्रतिभा मालीको राम्रो प्रहारसँगै स्कोर न्यू डायमन्ड एकाडेमीलाई
7
7-5। सर्भिस गर्दै जर्सी नम्बर 8 समीक्षा घिमिरे।
पैसा माग्ने क्या अहिले यहाँ अब यहाँ अहिले खेल्ने खेल्ने होला पुलिसको।
राम्रो प्रहार जर्सी नम्बर 5 नेविका चौधरीको तर्फबाट स्कोर नेपाल एपिएफ क्लबलाई 6-7।
ठिक छ। हात ल्याऊ, हात ल्याउनु थाहा छैन। गिरिजालाई बोलाएको छ।
राम्रो प्रहार प्रतिभा मालीको तर्फबाट स्कोर न्यू डायमन्डलाई 8-6।
पुलिसको त ट्याप हानिहालेछ नि यो यार।
सर्भिस गर्दै जर्सी नम्बर 7 Lalitanath New Diamond Academy.
कति पुगिसक्यो यार। 6-8। ल आङ थाकिसक्यो यार बिचरा एक्लै कति हान्नुहोस् त नि यार।
बल आउट, जसको फाइदा डायमन्डलाई 9-6।
ए जित्नुपर्छ क्या यहाँ डायमन्डले, एक सेट जित्नुपर्छ नि बजा।
पुनः स्कोर डायमन्डतर्फ 10-6। यसै गरी नेपाल एपिएफ क्लबले पनि पहिलो टाइम आउट लिन सफल भएको छ। हालसम्मको score Nepal APF club 6, new diamond academy 10, 6-10। Time out समाप्ति सँगसँगै खेल पुनः सञ्चालनमा। सर्भिस न्यू डायमन्डतर्फ सर्भिस गर्ने खेलाडी हुनुहुन्छ jersey number 7 Lalitnath, new diamond academy.
कति पुगेछ? 9-6। अब कराउन आयो। लास्ट हाने त्यसलाई झन् इनर्जी आइरहेछ।
उत्कृष्ट पावरफुल स्पाइक जर्सी नम्बर 3 सरस्वती चौधरीको तर्फबाट स्कोर एपिएफ क्लबलाई 7-10।
के हान्छ क्या रे? कोही छैन लिफ्ट, उतातिर लिफ्ट
सर्भिस गर्दै jersey number 4 Chandra Rana, Nepal APF club.
दुई गेम जिते भयो हान्यो। यिनीहरू रिसिभ त छैन कि
स्कोर पुनः नेपाल एपिएफ क्लबलाई 8-10। सर्भिसमा पुनः जर्सी नम्बर 4 चन्द्र राणा।
यिनीहरू त उताबाट हान्दा त तिनजना उनीहरू त जता नि टोकिदिन्छ त यार। तिनीहरू त्यो एक नम्बर छैन त्यहाँ कोही हान्ने ल
प्रतिभा मालीको पावरफुल स्पाइक सँगसँगै स्कोर न्यू डायमन्डलाई 11-8।
पाँचवटा हान्ने पुग्छ क्या त्यति हारे पनि चित्त बुझ्छ। मुटकीले हान्नु
उत्कृष्ट ब्लक गर्न सफल जर्सी नम्बर 6 प्रतिभा माली, जसको फाइदा न्यू डायमन्ड एकाडेमीलाई 12-8।
जित्यो मानि जिते यार
सर्भिस गर्दै jersey number 3 Panamika Rai, new diamond academy.
को राम्रो रिसिभ उठाउँछ यार तिनीहरूले। कप्तान बल मारी मारी हान्ने छि
स्कोर एपिएफ क्लबलाई 9-12।
सबैले हान्छ यिनीहरूले।
सर्भिस गर्दै जर्सी नम्बर 6 Binita Budhathoki, Nepal APF club.
6 नम्बर हान्छ Team दुईवटा यिनीहरूको रिसिभ छैन नि फेरि उताको भए पाउने
स्कोर न्यू डायमन्डतर्फ 13-9। सर्भिस गर्दै jersey number 2 Kripa Adhikari, new diamond academy.
बल्ल मजा आउनु लाग्यो खेल। ए
Kripa अधिकारीको राम्रो सर्भिस सँगसँगै स्कोर न्यू डायमन्डलाई 14-9।
यो गेम जित्दै हुन्थ्यो भन्ने माने होला नि बिचरा, यो गेम जित्नुपर्छ कि
स्कोर पुनः न्यू डायमन्डलाई
उनीहरू अब थाकिसक्यो क्या, ठुलो ज्यान छ, दुई गेम जितिसक्यो।
15-9, 6 अङ्कको अग्रतामा न्यू डायमन्ड एकाडेमी।
खै अब सकिन्न यार।
कृपा अधिकारीको उत्कृष्ट सर्भिस सँगसँगै स्कोर पुनः न्यू डायमन्डलाई 16-9।
यस्तोमा हार्यो भने त यिनीहरूले लास्टमा हारेर के
सर्भिसमा पुनः जर्सी नम्बर 2 कृपा अधिकारी।
एक नम्बर भएको भए अघि नै यति राम्रो हुन्थ्यो नि। एक नम्बरले त्यो हात दबाएर कि त्यो उसको त्यो म कामै रहेछ त्यसको, त्यसलाई बसाले हुन्छ।
कृपा अधिकारीको सर्भिस गर्न सफल, जसको फाइदा नेपाल एपिएफ क्लबलाई 10-16। सर्भिस गर्दै जर्सी नम्बर 3 सरस्वती चौधरी।
बोलिङ हान्नु त एकतालि जम्प गरेर के हो त्यो मान्छे रिसाएर
सर्भिस बल आउट, जसको फाइदा न्यू डायमन्ड एकाडेमीलाई 17-10। सर्भिस गर्दै जर्सी नम्बर 11 सविता लो, न्यू डायमन्ड एकाडेमी।
यसले नकटाउने म अनि आउट फाल्छु भनेर हो क्या हानेको। अनि उनीहरूको रिसिभ त धेरै राम्रो छ नि, जहाँको
स्कुल पनि सिम्पल रहेछ के, सिम्पल।
त्यहाँ एकजना खेलाडीको हात
अत्यन्तै पावरफुल स्पाइक जर्सी नम्बर 6 प्रतिभा माली, न्यू डायमन्ड एकाडेमीको तर्फबाट स्कोर 18-10।
क्विक हान्थ्यो नत्र यिनीहरूलाई त्यो एउटा के नाथ हो कि के भन्ने छ कि केटी कालो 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 ललिताले खेल्न पाएन कि उताको त्यो हात भएर
यसै गरी एपिएफ आफ्नो खातामा एक अङ्क जोड्न सफल 11-18।
तिन चारवटा बल त छिराउँछ त्यसले।
सर्भिस गर्दै जर्सी नम्बर 11 उषा विष्ट।
जित त नानी हो, राम्रो छ बल। ओ सटै हान्नु
स्कोर न्यू डायमन्डतर्फ 19-11। सर्भिस गर्दै जर्सी नम्बर 6 Pratibha Mali, new diamond academy.
यता 28-11 ल 19-11। यो रिसिभै छैन कि यिनीहरूको त, कसरी सट हान्ने यार बिचरा।
उत्कृष्ट प्रहार जर्सी नम्बर 6 प्रतिभा मालीको तर्फबाट स्कोर 20-11।
मजा आउँछ कि यिनीहरू थाकिसक्यो, तिनीहरू थाकेको छैन कि तर त्यो हो क्या।
यसै गरी तेस्रो सेटको दोस्रो टाइम आउट नेपाल एपिएफ क्लबको तर्फबाट।
टाइम लागिसक्यो। माथि पनि अस्ति उसमा हार्नु भयो नि त लामा
हालसम्मको score Nepal APF club 11, new diamond academy 20। 9 अङ्कको अग्रतामा न्यू डायमन्ड एकाडेमी काठमाडौँ।
यो गेम जित्नै पर्छ। अनि बल्ल उनीहरू कहिले पनि थाक्दैन कि उताको, उनीहरू हाइट एउटा खेलाडी पनि कमजोर छ उताको त्यो हो।
सर्भिस न्यू डायमन्डतर्फ सर्भिस गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 6 Pratibha Mali, new diamond academy.
बहिनीले खेल्न पाएको भए राम्रो हुन्थ्यो कि ललिताले खेल्न पाएको ललिता नाचो के भन्ने छ कि एकदम यस्तो क्विक हान्थ्यो क्या, त्यसको औँला औँला भएर रहेछ कि, त्यही भएर नि यिनीहरूले चान्स पाएको नत्र अघि नै गेम सिद्धिन्थ्यो।
रेशमा भण्डारीको राम्रो प्रहारसँगै स्कोर एपिएफ क्लबलाई 12-20। सर्भिस गर्दै जर्सी नम्बर 8 रेशमा भण्डारी।
यो गेम चाहिँ हार्ने भयो यिनीहरूले भन्न सकिन्न।
जिते जिते डायमन्डले जित्यो कि सिधै।
त्यसले आउट बल
स्कोर पुनः नेपाल एपिएफ क्लबलाई 13-20। सर्भिसमा पुनः जर्सी नम्बर 8 रेशमा भण्डारी, नेपाल एपिएफ क्लब।
खै हो के अरे भन्न सकिन्न, रेगुलर गए त सिद्धियो नि। टिटी हो, पोइन्ट बल भइदियो भए सम्भावना हुन्थ्यो। टिटीमा भन्न सकिन्न कि कति पावर हान्छ है त्यो बल यार।
चन्द्र राणाको राम्रो प्लेसिङसँगै स्कोर नेपाल एपिएफ क्लबलाई 14-20।
6 मात्रै छ यार, हुन त उतातिर छ सम्भावना अझै छ। तिनीहरूको रेगुलर खाने र यिनीहरूले 4 पोइन्ट। ल
प्रतिभा मालीको राम्रो प्रहारसँगै स्कोर न्यू डायमन्ड एकाडेमीलाई 21-14।
चेक काट्नुपर्छ बिचरा,
सर्भिस गर्दै जर्सी नम्बर 8 समीक्षा घिमिरे।
4 पोइन्ट नबिगाएर बरु हारे नि केही छैन अर्को गेम।
अच्छा।
मरिस
स्कोर नेपाल एपिएफ क्लबलाई 15-21।
एउटा हात लाउने बल 6 पोइन्ट फरक छ।
सर्भिस गर्दै जर्सी नम्बर 5 देविका चौधरी।
हेर जुत्यो त्यो पनि आत्तिए है।
स्कोर पुनः नेपाल एपिएफ क्लबलाई 16-21।
अब गाह्रो छ, आत्तिसक्यो कि।
त्यो 3 नम्बर झरिसक्यो तल है।
छन् त 6 तिनीहरूले ल्याएको थियो होइन, 16-21 धेरै फरक हो 4 नम्बरमा। यिनीहरूले गेम गर्न धेरै ल्याउनु पर्छ अब। उठ्यो यार, आउट हान्नु गर्छ के भन्छ
स्कोर न्यू डायमन्डतर्फ
तर यो जितिया चाहिँ उनीहरू एकदम
22-16। सर्भिस गर्दै jersey number 7 Lalitanath, new diamond academy.
ऊ ललिता आइसक्यो, ठिक छ। अब त्यो हात त्यस्तो भयो कि उसको बिचरा। त्यो आई हो, त्यसले खेल्थ्यो कि
Ball out, जसको फाइदा न्यू डायमन्डलाई 23-16।
ललिता राम्रो खेल्छ Lalita सिम्पै भनेको
सर्भिस गर्दै jersey number 7 Lalitanath, new diamond academy.
Service पनि कति राम्रो गर्छ, क्विक हान्छ, चेक आउँछ। त्यो
Jersey number 3 Saraswati चौधरीको राम्रो प्रहार।
भइदियो भने त अघि त्यसले चान्सै पाउँथेन नि,
स्कोर नेपाल एपिएफ क्लबलाई 17-23।
बिचरा बाहिर आयो अलिक खिचिरहेको छ त्यो त छ, तर ऊ भइदियो धेरै हुन्थ्यो नि त, एक दुईवटा सर्भ भए पनि। अब दुईवटा
उत्कृष्ट स्पाइक गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल न्यू डायमन्ड 24-17। सर्भिस गर्दै जर्सी नम्बर 3 पनमिका राई।
ल बसेर बिर्सिसक्यो। ओ आवाज हान, उठा, रिसिभ राम्रो छ क्या, कानमा हान्नु
उठा के यार।
उत्कृष्ट प्रहार जर्सी नम्बर 3 सरस्वती चौधरीको तर्फबाट।
हेल्पमा यसले त पुरा नाकमा हान्नु भन्ने क्या, टाउको टाउकोमा हान्नु सक्नु
स्कोर नेपाल एपिएफ क्लबलाई 18-24। सर्भिस गर्दै jersey number 6 Binita Budhathoki, Nepal APF club.
ल ठिक छ।
यसै गरी तेस्रो सेट 18 का विरुद्ध 25 हुँदै
र म यसै बिचमा ज्ञानु बाबा आवासीय माविबाट हामीलाई एउटा नृत्य सौजन्य प्राप्त भएको छ।
अब हान नानी हो यता यिनीहरूले हानेपछि त यस्तो हुने भयो यार मास।
म नृत्य प्रस्तुत गरिदिनुको लागि म कलाकार बहिनीलाई अनुरोध गर्न चाहन्छु।
हो यो ललिता नि खेल्न पाएको यस्तो राम्रो हुन्थ्यो क्या बिचरा।
ज्ञानु बाबा उच्च मावि, जसले
सक्यो।
उत्कृष्ट पावरफुल स्पाइक जर्सी नम्बर 6 प्रतिभा माली न्यू डायमन्डको तर्फबाट।
खुसी लाग्यो यो गेम जितेपछि यार, खुसी त त्यसै भइहाल्यो ल।
यसै गरी चौथो सेटको पहिलो अङ्क न्यू डायमन्डलाई 1-0। सर्भिस गर्दै jersey number 2 Kripa Adhikari, new diamond academy.
तर एक नम्बरले खेलेको भए यस्तो राम्रो। Chaudhary
Saraswati चौधरीको पनि उत्कृष्ट प्रहारसँगै एपिएफ क्लब आफ्नो खाता खोल्न सफल 1 बराबर।
पश्चिमाञ्चल
सर्भिस गर्दै jersey number 3 Saraswati Chaudhary, Nepal APF club.
Captain हो नि त, क्याप्टेन मरिस
Service ball उठ्न सफल, जसको फाइदा नेपाल एपिएफ क्लबलाई 2-1।
कतिले गरेको थियो यार, धेरै बिगारेको थियो यार।
सर्भिसमा पुनः जर्सी नम्बर 3 सरस्वती चौधरी।
मुटुमा यस्तै हान्छ यार, म त्यसै उक्ल्याएँ यहाँ अघि तल त्यहाँ
पुनः स्कोर 3-1।
यसलाई घुमाइदिनु हो,
यस्तो घुमाइदिनु, यसलाई घुमाइदिनु भनेको मैले यतातिर घुमाइदिनु।
कहाँ त्यसलाई घुमाएर हुन्छ, तिमी पनि उसलाई
हान्यो।
यस यिनीहरू हानिसकेपछि यस्तो बस्नु
राम्रो प्रहार थियो तर ब्लक गर्न सफल नेपाल एपिएफ क्लब 4-1।
कोचरले किन भन्नु पर्यो यार खेल्ने बेला। छिरा आएन त्यो बल। यसले आउटको तान्छ क्या धेरै बल त। छिरा त्यताबाट हाने चाहिँ यिनीहरूले यस्तो मजासँग बल दिन्छ क्या, रिसिभ ल्याइदियो भने बरु होइन।
ब्लक गर्न सफल एपिएफ क्लब, स्कोर 5-1।
के यार उता त्यो बोर्ड खतरनाक छ के आयो क्या त्यो बल यार। मा
सकेन क्या सेकेन्ड।
चेक हानेको छ, हानेको छ फेरि त्यसले भने त्यो चेकमा माथितिर गइदिने आउट गइदियो यस्तो रोलिङ हान्छ आउट आउँछ क्या चेक बल लागेर
स्कोर न्यू डायमन्डलाई 2-5। सर्भिस गर्दै जर्सी नम्बर 11 सबिता लो, न्यू डायमन्ड एकाडेमी।
यस्तो हो चेकमै हानेको छ क्या त्यसले बल।
पुनः स्कोर न्यू डायमन्डलाई 3-5।
हो यसरी जाउँ न बरु, हार्यो भने केही भएन।
सर्भिस गर्दै पुनः जर्सी नम्बर 11 सबिता लो, न्यू डायमन्ड एकाडेमी।
नबिगाएर नानी सर्भिस हो कडा दिँदैछ। ल ठिक छ,
प्रतिभा मालीको राम्रो प्रहारसँगै पुनः स्कोर न्यू डायमन्डलाई 4-5।
लागिसक्यो यार बिचरा कति हान्यो।
सर्भिसमा पुनः जर्सी नम्बर 11 सबिता लो, न्यू डायमन्ड एकाडेमी।
ऊ छिरेछ त फेरि एक नम्बर कस्तो त्यसको हात चिप्लो होला क्या यार बिचरा, यस्तो राम्रो खेल्थ्यो यार। ऊ यस्तो यस्तो राम्रो खेल्थ्यो क्या यसले त, आउट छ क्या त।
स्कोर एपिएफ तर्फ 6-4।
त्यसले घोप्पा लाउने क्विक हान्ने काम धेरै गर्छ क्या यसले। हान त एउटा क्विक यस्तो मजाले
सर्भिस गर्दै जर्सी नम्बर 11
मालिकभन्दा त्यसको
उषा विष्ट।
त्यसले खेल्नुपर्छ क्या, साहस बढ्छ क्या।
पावरफुल स्पाइक जर्सी नम्बर 6 प्रतिभा माली न्यू डायमन्डको तर्फबाट स्कोर 5-6। सर्भिस गर्दै जर्सी नम्बर 6 प्रतिभा माली।
अनि त्यसले यसले
त्यो अहिले जापान कता छ अरे?
गर्छ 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 गर्छ
ए एकदम जो पनि
यस्तो भयो। यसले चेक चाहिँ लाउँछ क्या बिचरा।
स्कोर एपिएफ क्लबलाई 7-5।
प्रमिला आएको थियो, अर्को जापानमा छैन अर्को सटर लिएर आउँछु सर भन्दै थियो बुढोले। 21 जनासँग ट्रेनिङ।
सर्भिस गर्दै जर्सी नम्बर 8 रेशमा भण्डारी।
फेरि उभेर मजासँग खेल्नु थाल्यो यार यिनी। छैन यसले एक घन्टा पनि लाउनु सक्दैन हातमा। आउट बल चिप्यो यार, तर उसले चेक लगाएको छ बिचरा। त्यसको
लेबिका चौधरीको राम्रो प्रहारसँगै स्कोर एपिएफ क्लबलाई 8-5।
यति हुन्छ सर भने यस्तो राम्रो ब्लक लाउँछ, एकदमै लाउँछ
पुनः सर्भिस गर्दै जर्सी नम्बर 8 रेशमा भण्डारी।
यिनीहरूले सर्ट हान्न सकिरहन्छ क्या हात। मरिस
स्कोर पुनः एपिएफ क्लबलाई 9-5।
रिसिभ गरिदिनु ल, रिसिभ गरिदिनु। यो यस्तो यसले नि केही छैन, केही छैन, यतातिर कोर्छ। तैँले हान्नै पाएँ होइन, क्विक एकताले स्वाट्ट हान्यो भने छिराउँछ क्या त्यसले। छ्या
पावरफुल स्पाइक थियो तर बल आउट, जसको फाइदा एपिएफ क्लबलाई 10-5।
चेक आएको बेला हान्न आयो त्यस्तो यार होइन।
यसै गरी चौथो सेटको पहिलो टाइम आउट न्यू डायमन्ड एकाडेमीको तर्फबाट। हालसम्मको score new diamond academy 5, Nepal APF club 10। 5 अङ्कको अग्रतामा नेपाल एपिएफ क्लब।
माथि उयसमा धेरै जितिसक्यो कि फेरि लास्टमा यही दुइटा पुग्छ जहाँ
सानो छ क्या स्कुल नै, एक्लै एक ग्राउन्डभन्दा अरू केही ठुलो खेल्ने ठाउँै छैन अरे क्या।
एपिएफ र एपिएफसँगै फेरि फाइनल पुग्छ क्या जहाँ पनि।
ए यो ग्राउन्ड ए न्यु डायमन्ड सानो छ कि 6.5
टाइम आउटको समाप्ति सँगसँगै खेल पुनः सञ्चालनमा। सर्भिस नेपाल एपिएफ क्लबको तर्फ सर्भिस गर्ने खेलाडी हुनुहुन्छ jersey number 8 Reshma Bhandari, Nepal APF club.
सब उसकै भरोसामा छन् यार बिचरा ड्याङ। यो रहिलीले के हेर्छ के बल यार, रहिलीले उठाउने होइन त होइन बिचरा।
रेशमा भण्डारीको राम्रो सर्भिससँगै पुनः स्कोर एपिएफ क्लबलाई 11-5।
उठ्यो हान्थ्यो नि एक नम्बर अघि हान्थ्यो ललित त्यसले खेलेको भए त राम्रो हुन्थ्यो नि, त्यसको हातै भयो त यस्तो।
स्कोर 11-20।
काम छैन
कृपा अधिकारीको राम्रो सर्भिस सँगसँगै स्कोर न्यू डायमन्ड एकाडेमीलाई 12-20। सर्भिस गर्दै पुनः जर्सी नम्बर 2 Kripa Adhikari, new diamond academy.
हान्छ यार, काम छैन क्या, जे भए पनि जित्दै जित्दैन कास नमिल्ने यार। रिसिभ चाहिँ नआउने भयो, त्यही हो, सर्ट हान्न नपाउने भयो। हान
ल्याएर
त्यसले सर्ट हान्नेलाई पछाडि या गरेर बस्यो
स्कोर एपिएफ क्लबलाई 21-12।
बिचरा यार, त्यसको खुट्टा भयो है। ल जित्नुपर्छ, त्यस्तो भइसक्यो अब।
स्कोर 13-21। सर्भिस गर्दै jersey number 11
22, 23, 24
Sabita Lo, new diamond academy.
4 यस्तै झदाबाट नि आउँदैन यस्तै गरेर सर्भिसै नहाल्ने
हटेको हान्छ यार, हान्दै
स्कोर एपिएफ क्लबलाई 22-13।
ठिक छ, एक गेम जित, अरे एक उता जित्यो नि यार, खेलको
स्कोर न्यू डायमन्डलाई 14-22। सर्भिस गर्दै jersey number 6 Pratibha Mali, new diamond academy.
हो। रिसिभ पनि आफै लिने, सर्ट पनि आफै हान्ने, कहाँबाट हुन्छ?
राम्रो प्रहार सँगसँगै एपिएफ तर्फबाट राम्रो ब्लक, जसको फाइदा एपिएफ क्लबलाई 23-14। सर्भिस गर्दै jersey number 8 Reshma Bhandari, Nepal APF club.
देऊ त्यत्तिकै ल
Reshma भण्डारीको राम्रो सर्भिस सँगसँगै स्कोर पुनः एपिएफ क्लबलाई 24-14।
बाहिरतिर फाल्दैन नि अब।
राम्रो प्रहार प्रतिभा मालीतर्फ 15-24।
राम्रो के को चाम्रो
15-24।
एक गेम जित्यो त्यही मान्छे भने त्यताको ललितले खेल्नै पाएको रहन्छ बिचरा।
सान्त्वना
झोला लिएर बस्छ तिमी। नि आऊ।
रैलीले बाहिर फालिदिन्थ्यो।
यसरी सृजना आमन्त्रण अन्तर्राष्ट्रिय महिला।
जाम यताबाट।
तथा।